सहकारी ठगी प्रकरणमा पक्राउ परी कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज रूपन्देही लगिँदैछ। बुटवलको सुप्रिम सहकारीको बचत रकम अपचलनमा पनि संलग्न भएको आरोपमा लामिछानेलाई कास्कीबाट बुटवल लैजान लागि हो। बुटवलमा लैजान बिहान 5 बजे पोखरा विमानस्थल पुर्याइएका लामिछाने 4 घण्टादेखि विमानस्थलमै रहेका छन्। उनलाई बिहान 7 बजे भैरहवा लैजाने भनिए पनि खराब मौसमका कारण विमान उडान गर्न सकेको छैन। बिहान 8 बजेर 15 मिनटका लागि सारिएको विमानको उडान तालिका भैरहवा विमानस्थलमा भिजिबिलिटी कम हुँदा 10 बजेर 20 मिनटका लागि सारिएको पोखरा विमानस्थल कार्यालयका प्रवक्ता जसोदा सुवेदीले जानकारी दिइन्। लामिछानेलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएको थियो। रूपन्देही जिल्ला अदालतले 8 कार्तिकमा लामिछाने सहित 12 जनालाई संगठित अपराधमा पक्राउ गर्न अनुमति दिएको थियो। विमानस्थलबाट लामिछानेलाई सिधै भैरहवामा रहेको जिल्ला प्रहरी कार्यालयमा राखिने जनाएको छ। त्यसपछि जिल्ला सहकारी सरकारी वकिलको कार्यालयमा लगिनेछ। त्यहाँ लामिछानेको बयान लिने कार्य चल्नेछ भने बयान सकिएपछि लामिछानेलाई फेरि पोखरा नै फर्काइनेछ। लामिछानेलाई रूपन्देही लगिने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र शुभेच्छुकले गौतम बुद्ध विमानस्थल भैरहवा अगाडि प्रदर्शनको तयारी गरेका छन्। बुटवलको सुप्रिम सहकारीको रकम गैरकानूनी रूपमा गोर्खा मिडिया नेटवर्कमा सारिएको विषयमा नेटवर्कका तत्कालीन उपाध्यक्ष छविलाल जोशीसँग यसअघि 2 दिन बयान लिएर पोखरा पठाइएको थियो। बुटवलको सुप्रिम सहकारीबाट जोशीको नाममा 2 करोड 50 लाख र लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख रहेको छ। जोशी र लामिछाने सहित जीबी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपियाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख रहेको छ।